यति महान मान्छे कमै जन्मिन्छन्। आफू जन्मिएको गाउँ सम्झेर गाउँका सबै घरधुरीलाई दशैं कोसेली। दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 खरबाङबाट यो रिपोर्ट प्रस्तुत गर्दैछु। कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
भाइलाई कस्तो लाग्दैछ?
एकदम खुसी लागिरहेछ।
अनि तपाईँले थाहा चिन्नुहुन्छ कसले पठाएको, कसले यहाँसम्म ल्यायो भन्ने थाहा छ?
चिन्छौँ।
कसले पठाएको यो?
नेत्र प्रसाद भट्टराई र भगवती भट्टराई उहाँले पठाउनु भएको सामान हजुर मार्फत।
उहाँले पठाएर। अनि को मार्फत आयो यहाँ थाहा छ? यही चाहिँ बाटो रहन्छ। हत्तेरी यत्रो ढोड्को परेछ। हत्ते। आफू जन्मिएको गाउँ कसलाई प्यारो लाग्दैन र? आफूले गरेको घाँस दाउरा, खेलेका डाँडा पाखा, नाता गोता सबैको माया मोह मुटुमा भइरहने स्वाभाविक हो। आफ्नो स्वर्गीय बुवा टीकाराम भट्टराईको स्मृतिमा गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 5 खरबाङमा जन्म लिई हाल युके वैदेशिक रोजगारमा तल्लीन रहनुभएका नेत्र प्रसाद भट्टराई र श्रीमती भगवती भट्टराईद्वारा खरबाङमा बस्दै आएका करिब 22 घरलाई दशैं कोसेली सम्झिएर चामल लगायत खाद्यान्न सामग्रीहरू पठाउनु भएको छ।
यो जन्मभूमि, आफ्नो जन्मेको ठाउँ, जनता त गरिब अन्त पनि छन्, तर यहाँको धेरै माया ममताले उहाँले हामीलाई सम्झनु भएको यो धेरै धेरै धन्यवाद छ, बधाई छ उहाँलाई। हुनुहुन्छ।
दर्शकवृन्द, हामी अहिले खरबाङ जाँदैछौँ। खरबाङका लगभग सबै घरलाई पुग्ने रासन बोकेर अहिले जाँदैछौँ। दशैं तिहार नजिकिँदैछ। दशैं तिहारको उपलक्ष्यमा कोसेली बस्ने जाने छोड्ने र छोडेर जाने गइहाले र बस्नेलाई खुसियाली सहितको कोसेली बोकेर हामी जाँदैछौँ। बाटो एकदम खराब छ। हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हामी खरबाङ बस्तीसँग दुःख सुख साटासाट गरेका छौँ।
पहिला के थियो भनेपछि यो गाउँमा केही बाटो थिएन, बिजुली थिएन। हामीले चाहिँ पढ्दाखेरि चाहिँ एउटा सल्लाहको दिया बालेर, दिया नै त्यो द्यालो भन्थ्यो त्यसलाई, सल्लाहको दाउरो, त्यसलाई बालेर चाहिँ एउटाले देखाउने, अरू पढ्ने मान्छेले पढ्ने लेख्ने चाहिँ त्यसरी गर्थ्यौँ। त्यस्तो चाहिँ हालत थियो। अहिले चाहिँ हाम्रो गाउँमा बिजुली पनि आइसकेको छ, बाटो पनि लगभग लगभग आइसकेको छ।
कृपया भिडियो अन्त्यसम्म हेरी कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी सहित मनमा लागेको जिज्ञासा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, लागौँ यो भिडियोतर्फ। दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 को खरबाङ भन्ने स्थानमा आएको छु। दर्शकबिन, मेरा पछाडि धेरै सामग्रीहरू लिएर आएको छु। आज धेरै रमाइलो छ यो ठाउँमा। पहिला धेरै बस्तीहरू थिए, धेरै मान्छेहरू बस्थे, 200-300 भन्दा धेरै ओभर मान्छेहरू बस्थे। अहिले बस्ती घट्दै गयो र ती बस्तीहरूलाई खाद्यान्न पुर्याउनको लागि र त्यहाँ लगेर देऊ भाइ भनेर दशैं कोसेली स्वरूप पठाउनु हुने म नेत्र प्रसाद भट्टराईलाई धेरै सम्झिन चाहन्छु। उहाँले नै हामीलाई यो वातावरण मिलाएपछि हामी यो ठाउँमा आएका छौँ।
मसँगै हुनुहुन्छ आमा, बुढी आमा हुनुहुन्छ, बुढा बाबाहरू हुनुहुन्छ। यहाँ टोटल हामी 21 घर छौँ र 21 घरलाई पुग्ने हामीले रासनहरू बोकेर आएका छौँ। एउटा बोरो चामल र मैले खोलेर देखाउन चाहन्छु यहाँ दर्शकवृन्द, हामीले 8 आइटमहरू भरेका छौँ। सबैजनाले हेर्नु होला है त, यहाँ के के छ मेरो पोकामा भनेर घर गएर रुजु पनि गर्नु होला। एउटा पोको नुन छ, अनि तेल छ, सोयाबोडी छ, हेर्नुहोस् यहाँ, अनि बेसारको पोका एउटा छ, अनि 1 किलो आलु छ, अनि 2 किलो दाल छ, अनि 1 किलो चिनी छ। तपाईहरुलाई खानकीलाई पुग्ला भनेर हामीले ल्यायौँ। यहाँ त अब कोही दशैंमा चियापत्ती पनि छ, यहाँभित्र छ चियापत्ती पनि। कोही त हुनुहुन्छ अरू यहाँ काम गरेर मात्रै दशैं मनाउने हैन, कसैलाई त काम गरेर पनि नपुग्ने, धेरै केटाकेटी अनि सन्तानहरू धेरै हुने, अनि फेरि ठुलो परिवारलाई नपुग्न सक्छ। त्यसैले जसलाई पुग्छ त्यसले राम्रोसँग खाने र नपुग्नेले हाम्रो यो कोसेलीलाई लगेर दशैं मनाउने भनेर हामीले ल्यायौँ। आमासँग म थोरै कुरा गर्छु यो पहिलाको बारेमा है। आमा नमस्कार,
नमस्कार।
तपाईँको नाम?
शिव
शिवपछि
परिवार।
परियार हो।
हजुर,
ए अनि आमा, हामी आउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्छ, कस्तो लाग्ने
हामी किन आएका हौँ, के ल्याइदिएर आएको भन्ने थाहा भयो तपाईँलाई?
भयो।
ए कसले पठाएको त यो सामग्रीहरू?
पल्ला र साइलाका दाजु माइलाले
ए थाहा रहेछ आमालाई। कसले भन्थ्यो?
थाहा पाइन्छ हुन्छ।
मैले भनेर थाहा पाउनु हो कि अरूले भनेर?
होइन, हिजोबाट थाहा भएको।
ए हिजैबाट थाहा पाउनु हो।
हजुर
ए यहाँ आउँदैछ है भनेर खबर आएको थियो है।
हजुर।
ए अनि आमासँग मैले पहिलाको कुरा गर्छु है, यो पहिला धेरै पहिला होइन, यो गाउँ कस्तो थियो आमा?
गाउँ त भरिभरो थियो, गाउँ त
कति घर जति थिए पहिला?
200 300 थिए, मस्ती थिए,
200-300 थिए है।
थिए 200-300।
अहिले कति हुनुहुन्छ?
अहिले झन् 21।
जम्मा 21 है। ए यो बस्ती किन उठेर गएको होला थाहा छ?
के भयो के भयो, दाम भएको मान्छे उनीहरू गए, दाम नभएको मान्छे अहिले तल झन् दामै नभएको यहीँ गाउँमा छौँ, यहीँ बस्नु पऱ्यो, कहाँ जाने त्यो खै? दामै नभएको कहाँ जाने खै?
ए अनि दशैं तिहार नजिक आउँदैछ नि थाहा छ?
छ
ए कसरी मनाउने सोचमा हुनुहुन्छ?
कोसेर दुःखमा भइहाल्छ क्या नि।
ए हो र?
हजुर।
ए बुवा नमस्कार, तपाईँको नाम?
नमस्कार, गोविन्द सुनार।
ए तपाईँको यो 21 घरमा कतना पाइयो तपाईँको घर?
नै यो चाहिँ म
ए नजिकै हो?
अहिले छेउ भयो।
ए अहिले छेउ भयो है। पहिला कति घर हुनुहुन्थ्यो यहाँ?
पहिला रामेश्वर पञ्चप्रधानमा उठ्दाखेरि 200 कुर्रे थियो।
ओहो, 200 घर।
ईश्वर प्रसादले जिते, रामेश्वरले हार भयो, त्यति बेला 200 कुर्रे थियो। यहाँ हो माथि पनि थिएको घर धुरी
ओहो, अहिले सबै घट्यो है।
घटे। अब यहाँ बल्ल 21मा झरेका छौँ।
ए 21 घर पनि तल तल सर्ने, यहाँ नआउने गर्ने नि यो जङ्गल बन्छ होला।
अब जङ्गल त बनिसकियो छ, बनेको छ भने मेरो घर छेउ भयो।
ए ए
पहिला माझ भनेर त्यहाँ आएँ, अहिले छेउ भयो।
ए ओहो है। अनि भूकम्प आउनुभन्दा पहिला कतिजना कति घर थिए यहाँ?
मस्त थियौँ, 40-45 थियौँ।
अलि मस्तै हुनुहुन्थ्यो है। ए भूकम्प आएपछि भत्किने के गर्ने गरेर सबै बस्तीहरू।
अहिले असम कोही चर्काउने भएर अब कोही भाडामा कोही केमा यहाँ बेचेका छैनन्, भाडा गएर पनि बसेका छन्।
ए अनि हामी आउँदा कस्तो लागिरहेछ बुवालाई?
होइन, राम्रै लाग्यो।
ए हामी के ल्याइदिएर आयौँ, के कारणले आयौँ भन्ने थाहा छ?
आयौँ भयो कसैले दसैँको लागि यहाँ निछम वर्ग भएको ठाउँमा, केही किन्न नसकिने ठाउँमा दसैँको लागि कोसेली लिएर आएको भन्ने मैले यहाँसम्म बुझेको छु।
ए ओहो ए कसले पठाएको थाहा छ?
हामीले पल्लार भन्छौँ कर, टिकारामको छोरा,
स्वर्गीय टिकारामको माइलो छोरा नेत्रप्रसाद भट्टराईले पठाउनु भएको।
माइलो छोरा।
पहिला यहाँ जन्मेको यही स्कुलमा पढ्नुभएको अरे सानोमा।
जन्मियो त माथि हो, होइन र छैन?
यही गाउँमा जन्मिनुभयो, यही गाउँमा जन्मिनुभयो, हुर्किनुभयो, अनि पढेको यही स्कुलमा रे।
यही स्कुलमा, यहाँ होइन तल हो अझ।
सानोमा त पढ्न त यहाँ पढ्नुभयो नि।
तल भन्नाले यो स्कुल स्थानान्तर भएको पछाडि हो।
ए अलि पर तलतिर थियो स्कुल। ए ए अनि दशैँ कसरी मनाउने सोचमा हुनुहुन्थ्यो यहाँभन्दा पहिला?
यहाँभन्दा ऋण धन अथवा कसैले दे पार दे ऋण दिनु दिनु पऱ्यो नि त, कसैले कसैले टिठार दिने कुरो।
घरमा कतिजना हुनुहुन्छ र?
हामी त बुढाबुढी छौँ,
बुढाबुढी मात्रै, छोराछोरीहरू?
छोराछोरी एउटा छोरो त्यहीँ छ, एउटा छोरो भतिजी छ,
ए छुट्टिनु भयो?
छुट्टिया छैनन्, केही लालपुर्जा ल होइनन्, अलग अलग बसेका छन्।
ए बिजनेसको लागि कमाउन धमाउने पछि।
कमाउने खाने आफ्नो
ए
ऊ गर्ने रजाइ गर्ने।
ए ए हो र। दर्शकबिन, हामीले आज यसरी बाँडिरहेका छौँ एउटा पोका मान्छेलाई बोलाएर नामसहित उहाँ सुरज भट्टराईले भन्नुहुन्छ नाम, र उहाँको भाइ नारायण भट्टराई र डिलाराम भट्टराईले एकन्टा पोका दिनुहुन्छ। हामीले यसरी दशैँ मनाउने भनेर हामीले यसरी सुरु गर्छौँ। नाम भन्नु त
फुलमाया परियार, उहाँलाई पक्राइदिउँ, उता राख्नुहोस्।
आफ्नो स्याहार्नु है
ल ल, यो पनि है।
यो यता यो पनि।
एउटा पोका।
कमल परियार, उहाँकी श्रीमती। ल।
यता तेल छन्, तेल फुट्टाने ख्याल गर्ने। दर्शकवृन्द, हामीले आज सबै 21 घर हुनुहुन्न रहेछ। हामीले एक्स्ट्रा एक घरलाई कतै चुलो छुट्याउनु भएको छ कि भनेर हामीले लिएर आएका थियौँ र छुट्याएको कसैले रहन्छ। 21 घरलाई हामीले बाँडिसकेका छौँ र मैले यो बाँड्दाको खुसी यो हामीले साटासाट गर्नेछौँ। दिदी नमस्कार, भाइ नमस्कार,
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 तपाईँको नाम
मेरो नाम रिता परियार।
अनि तपाईँ?
मेरो सागर विक।
अनि हामीले यसरी सामानहरू लिएर आयौँ होइन, दशैँको कोसेली बोकेर आयौँ।
हजुर।
यसरी पहिला कसैले ल्याइदिन्थ्यो यहाँ?
नाइ, अझसम्म ल्याएको थाहा पाएको छैनौँ, ल्याइदिनु भएन।
अहिले त बस्तीहरू पनि कम हुनुहुन्छ होइन, अब यहाँ ठक्क गाडी आउने पनि बाटो भत्किन्छ होइन, बिचबिचमा बाटोहरू पहिरोको कारणले रासन पानी नखानु भएको होला होइन, धेरै दुःख पाउनु भएको होला भनेर हामीले लिएर आयौँ।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
भाइलाई कस्तो लाग्दैछ?
एकदम खुसी लागिरहेछ।
अनि तपाईँले थाहा चिन्नुहुन्छ कसले पठाएको, कसले यहाँसम्म ल्यायो भन्ने थाहा छ?
चिन्छौँ।
कसले पठाएको यो?
नेत्रप्रसाद भट्टराई र भगवती भट्टराई उहाँले पठाउनु भएको सामान हजुर मार्फत।
उहाँले पठाएर। अनि को मार्फत आयो यहाँ थाहा छ? मलाई चिन्नुहुन्थ्यो पहिला?
चिन्छु।
अनि भाइलाई कस्तो लाग्दैछ?
मलाई एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर,
अनि पहिला पहिला पनि यहाँ त अब रासन पानीहरू ल्याउँदा पनि होइन, कसैले पसल थाप्दा पनि धेरै दुःख हुन्थ्यो होला है।
दुःख एकदम दुःख हुन्थ्यो, बाटोघाटो बिचबिचमा बिग्रिराख्ने दुःखै छ।
अनि तपाईँ त अब यो ठाउँको होइन युवा हो, यहाँ अझै के को आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ त आवश्यकता त अब शिक्षा, स्वास्थ्य, अझै मोटर बाटो पनि अझै सुविधा त्यति राम्रो भएको छैन।
तपाईँ घरमा अनि अल्तिर पल्तिर बुढी आमाहरू बुढा बाबाहरू हुनुहुन्छ होला है, उहाँहरू बिरामी हुँदाखेरि एम्बुलेन्स आउने ठाउँ पनि छैन, यसरी बोकेर लैजाँदा होइन डोकोमा बोकेर लानुहुन्छ होला, त्यो पीडाहरू तपाईँले भोग्नु भएको छ होला है,
हजुर, भोगिएछ भनौँ, एकदम दुःख लाग्छ।
कस्तो लाग्छ तपाईँलाई?
राम्रोसँग बाटो नभएको भएर आउन समस्या हुन्छ।
प्रेम बुवा पनि अस्ति भर्खर बिरामी हुनुभयो र
हजुर, हामीले जो बोकेर ल्याएको बिच बाटोबाट
के भएको रहेछ?
एक्कासी हिँड्दै हिँड्दै चक्कर खानुभएछ, न कोही आफ्नो न कोही, अब एक्लो मान्छे जाँदा जाँदै बिचमा चक्कर।
धेरै गाह्रो भयो है। अनि पहिला यो ठाउँमा बुवा मम्मीहरूले भन्नुहुन्छ होला है, धेरै मान्छेहरू थिए, धेरै बस्तीहरू थिए, अहिले घट्दै गयो भन्नुहुन्छ होला नि है, थाहा छ?
हो, मैले सानो छँदा पनि धेरै जानेको, धेरै मान्छेहरू थिए।
तपाईँले कति घर जति जान्नुभयो यहाँ?
मैले जानेको 60सम्म जाने मैले,
भाइलाई अब म पनि सबै बसाइसराई गएर गएँ, म नि बसाइसराई जस्तो लाग्दैन?
खै अझैसम्म लागेको छैन, किनकि आफ्नो यहाँ आर्थिक स्थिति, पढाइ यताउताका लागि त जानै पर्यो, तर असुविधै छ यहाँ शिक्षा स्वास्थ्य।
लागेको छैन एकदम।
धेरै कुराबाट अनि सरकारबाट पनि होइन यहाँ रेखदेख गर्नको लागि अनि के पुगेन खानेपानीहरू यताउति सोच्नको लागि आउनुहुन्छ कोही?
कहिलेकाहीँ आउनुहुन्छ, तर आए पनि खासै त्यस्तो अहिलेसम्म भएको छैन।
त्यस्तो भएको छैन है।
तर चुनावको बेला मात्र हुन्छ यहाँ, चुनावको बेलामा अलि फोकस हुन्छ, तर चुनावको आएपछि वास्ता हुन्न जति।
चुनावको बेलामा अलि बढी चहल पहल हुन्छ, वास्ता हुँदैन है। हस्, धन्यवाद यसरी जानकारी दिनुभयो, दुईलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
अङ्कल नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम गुन्जाबहादुर सार्की।
तपाईँ यही ठाउँमा बस्नुहुन्छ?
हजुर, म यही ठाउँमा बस्छु। 2 वर्ष पहिले चाहिँ म इन्डियातिर थिएँ, त्यसपछि 2 वर्षपछि यो लकडाउनले गर्दाखेरि इन्डियातिर पनि चाहिँ गइयो होइन, अरू यहीँ छु।
ए अनि तपाईँले यो खरबाङको बारेमा होइन यतिकन पहिलाको कुराहरू हामीलाई जानकारी दिनु पर्यो।
हजुर हजुर
अहिले त बस्तीहरू घट्दैछ होइन, अझै पनि बस्ती घट्ला, तपाईँहरू पनि निस्किनु होला अरे, यो बस्ती कस्तो होला होइन।
हजुर राइट,
पहिला त यहाँ त अब जन्मे हुर्केर तल गएका त धेरै छौँ, हामी पनि पहिलेको पुस्ता हाम्रो पुस्तौँ यहाँ जन्मिएको अरे भन्ने हामीले सुन्छौँ अहिले पनि।
हजुर।
यो ठाउँमा पहिला कति बस्तीहरू थिए लगभग?
यो ठाउँमा मैले सुनेअनुसार चाहिँ 240 बस्ती भएको हाम्रो कटवाल बुवाले भन्नुहुन्छ।
ए
उहाँ त चाहिँ पुरानो कटवाल हुनुहुन्छ, उहाँको पुस्तौली चाहिँ कटवाल उहाँको बाले पनि गर्नुहुन्थ्यो, त्यसपछि उहाँले चाहिँ गर्नुहुन्छ। मैले कहिलेकाहीँ उहाँ सिमबाट चाहिँ केही पुरानो कुरा सुन्दाखेरि 240 बस्ती भएको चाहिँ उहाँले बताउनुहुन्छ।
ए ए
240 बस्ती हुँदाखेरि उहाँले चाहिँ 7-8 जग्गा गएर चाहिँ हाकाल्नु पर्थ्यो भनेर भन्नुहुन्थ्यो। यहाँदेखि माथि चाहिँ त्यो डाँडादेखि माथि पनि चाहिँ बस्ती थियो अरे।
ए
अनि मैले देख्दाखेरि पनि माथिसम्म चाहिँ केही बस्तीहरू थिए, 8-10 बस्ती।
ए हो
त्यसपछि चाहिँ लगभग 240 मैले सुनेको, लगभग 120 घर त मैले चाहिँ देखेको।
ए 120 घरलाई तपाईँले जान्नुभयो।
हजुर, मैले चाहिँ जाने।
ए
हजुर, 120 घरलाई चाहिँ उतिखेर चाहिँ हामीभन्दा जो ठुला भलाद्मी बस्थे चाहिँ ठुला मान्छेहरू बस्थे, त्यतिखेर मैले सुन्दाखेरि 120 कुरे 120 परिवारलाई त्यसरी चाहिँ उनीहरूले बताउँथे।
अहिले त अब जङ्गल छ होइन, बस्तीहरू पनि थोरै हुनुभयो, जम्मा 21-22 घर हुनुहुन्छ होइन।
राइट हो।
अहिले जताततै झाडी भइसक्यो होइन। बाघ भालुको पनि डर हुन्छ होला चल।
बाघ भालु त खै उस्तै उस्तै छ, खास त्यतिका चाहिँ आउँदैन त, अझै पनि चाहिँ आउन्न। अलि माथि त पहिला पनि आउँथ्यो, अझै पनि आसपासमा चाहिँ आउँछ। बाघहरू पनि खासै त्यति डिस्टर्ब गरे छैन, छन त पहिला पनि थियो अहिले पनि छ। पर बस्ती नभएपछि चाहिँ एउटा एक्लोपन जस्तो चाहिँ भयो। जो पनि ब्राह्मण समुदाय थियो त्यो चाहिँ यहाँबाट चाहिँ हट्यो। अहिले सबै चाहिँ दलित परिवार छ। त्यो दलित परिवारमा पनि एकमत छैन, सबै आएर चाहिँ केही पनि काम गरौँ, एकमत भौँ भनेर चाहिँ गर्नलाई पनि यहाँ कस्तो छ भनेपछि कोही बुढो छ, कोही डुडो छ, कोही भनौँ न लावारिस पनि भन्न सकिन्न, कोही नभएर चाहिँ सिर्फ लौरो टेकेर हिँड्ने मात्रै मान्छे बसेको छ यहाँ।
ए सग्ला मान्छेहरू बसाइ सरिसके, कमाउने राम्रै ठाउँमा गए है।
त्यस्तो हालत भइसकेको छ। कमाउने मान्छेहरू पनि हो चाहिँ, कोही कमाउने पनि गएछन्, कोही आफ्नो जमिन यस्तै पनि छोडेर गएछन्, अरू फेरि जान पनि पर्नु राम्रो कुरो। यहाँ चाहिँ मेनली एउटा कसरी गए जस्तो लाग्छ भनेपछि मान्छेलाई चाहिँ एउटा मोरल सपोर्ट, त्यस्तो सपोर्ट सबैलाई चाहिन्छ। त्यो सपोर्टबाट पहिला के भयो भनेपछि 20-25 घर पैसा कमाएर गए, बाँकी चाहिँ 20-40 घर चाहिँ पैसा नकमाएर पनि बाध्यताले गए, त्यस्तो हुनु गयो यहाँ।
ओहो। अनि तपाईँले जानेका त लगभग 140 घर जान्नुभयो है।
हजुर, 120 घर।
140 घर तपाईँले अब जानेका जुन घर छन् उहाँहरू यहाँबाट छोडेर पनि अब दुःख पाएका पनि होलान्, उहाँलाई यो भिडियो मार्फत सन्देश चाहिँ के दिनुहुन्छ? अब तपाईँले बस्ती छोड्नुभयो, तपाईँले उहाँ गएर यस्तो यहाँ बसेर के कृषि गरेको भए पनि केही हुन्थ्यो होइन?
हजुर, हो,
हुन्छ नि त, सुन्तला धेरै फल्थ्यो अरे यो ठाउँमा होइन?
दुःख पाएर बस्नुभएको छ यदि भनेपछि उहाँहरूलाई चाहिँ उहाँहरूको जमिन कहीँ पनि गएको छैन अझै पनि। आउनुहोस्, हिजोको चाहिँ उहाँहरूको पुर्खाहरूले पनि गरेरै खाएको थियो यहाँ। अरू तपाईँले पनि गर्न सक्नुहुन्छ, तपाईँमा त्यो पावर छ, हो कि नै? अगर तपाईँलाई दुःख भएको छ भनेपछि तपाईँको जमिन छ होइन र? अनि फेरि उहाँहरू आएपछि चाहिँ अहिले पहिला के थियो भनेपछि यो गाउँमा केही बाटो थिएन, बिजुली थिएन। हामीले चाहिँ पढ्दाखेरि चाहिँ एउटा सल्लाहको दिया बालेर, दिया नै त्यो द्यालो भन्थ्यो त्यसलाई, सल्लाहको दाउरो, त्यसलाई बालेर चाहिँ एउटाले देखाउने, अरू पढ्ने मान्छेले पढ्ने लेख्ने चाहिँ त्यसरी गर्थ्यौँ।
हो हो
त्यस्तो चाहिँ हालत थियो। अहिले चाहिँ हाम्रो गाउँमा बिजुली पनि आइसकेको छ, बाटो पनि लगभग लगभग आइसकेको छ, पहिलाभन्दा धेरै सुविधा छ।
हो
अरू चाहिँ बाँकी चाहिँ यहाँ सबभन्दा ठुलो प्रब्लम के भएछ भनेदेखि अझै पनि त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने अनुसार गर्न सकिन्छ।
हो
त्यो गर्ने मान्छेले हो, त्यो एउटा समुदाय के हुन्छ अनुसार society makes man, man makes society, मतलब मान्छेले नै सोसाइटी बनाउने हो, सोसाइटीले समाज मान्छेले नै बनाउने हो, और फेरि समाजले नै मान्छे बनाउने हो, कि होइन?
हो। समाज मान्छेले नै बनाउने हो। हो
एउटा मात्रै खडा भएर हुँदैन, एउटा मात्रै उमेर त हुँदैन, सबै चाहिँ एकमुष्ट भएर गर्ने अनुसार गर्न सकिन्छ। अझै पनि कसैले एउटा मोरल सपोर्ट मेरो भाइ छैन भनेर पनि हुँदैन, मेरो पनि खुदै भाइ छैन होइन र, पर पनि म चाहिँ अडिएको छु, बसेको छु, मलाई माया छ।
हो
तपाईँले पनि माया गर्नुहोस्, आउनुहोस्, तपाईँको जन्मभूमि हो, तपाईँ बस्नुभयो, मलाई यहाँको मिट्टी मिट्टी पनि एकदम चाहिँ खुसबु आउँछ होइन?
हो।
त्यस्तै तपाईँले पनि माया गर्नुहोस्, तपाईँको बुवाहरू बस्नुभयो, तपाईँहरूको बाजेहरू बस्नुभयो, 4-5 पुस्ता बस्नुभयो, तपाईँहरू पनि बस्न सक्नुहुन्छ, यहाँ केही पनि प्रब्लम छैन।
आफू जन्मेको ठाउँ। अनि धेरै कुरा जानकारी दिनुभयो पहिलादेखि अहिलेसम्मको है।
हजुर,
अनि हामीले तपाईँहरूलाई दशैंको कोसेली बोकेर आएका छौँ, कसले पठाएको भन्ने थाहा छ तपाईँलाई?
धन्यवाद। तपाईँहरू मार्फत मलाई थाहा भयो, नेत्र भट्टराई भनेर भन्नुभयो। धेरै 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 धन्यवाद उहाँलाई मैले नमन गर्न चाहन्छु।
उहाँ जन्मे हुर्केको यहाँ हो अरे।
मैले यसमा चाहिँ दुई शब्द भन्न चाहन्छु। दुई शब्द के हुन् भनेदेखि अगर उहाँसम्म, उहाँको कानसम्म पहुँच्ने भएदेखि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो सामान दिनुभयो भनेर होइन, मैले एउटा आत्माबाट चाहिँ एउटा अनुभव गरेको चिज, एउटा लात खाएर दुध पिलाउने आमा र घाँस काटेर घाँस बाँड्ने इन्सान मेरो नजरमा सबभन्दा ठुला हुन्।
हो हो
तिनी किन हुन् भने एउटा बच्चाले, तपाईँले एउटा अनुभव गर्नुहोस्, बच्चाले आमाको दुध पिउँछ पर बार बार त्यसलाई चाहिँ पेटमा लात्तीले हाने हुन्छ।
हो
तपाईँहरूले यसो विचार गर्नुहोस्, त्यो आमा अरू जसले घाँस काटेर घाँस बाँड्छ, मलाई थाहा छ पैसा कमाउनु कति मिहिनेत लाग्छ भन्नाले हामीले भन्छौँ जापान भन्छौँ, अमेरिका भन्छौँ, उहाँ गएर हामीलाई चाहिँ त्यसै कसैले दिएको हुन्न। अरू यो कसैले पठाउनु भयो त्यो घाँस काटेर पठाएको मान्छेले होला, उहाँसित चाहिँ कति होला, 5 करोड होला, 50 करोड होला, 50 अरब होला। मान्छेको सोच के छ भनेपछि पहिला आफूलाई, आफ्नो परिवारलाई, त्यसपछि छोरालाई, त्यसपछि नातिलाई, त्यसपछि पलातीलाई, त्यसपछि कति पुस्ता आउँछन् आफ्नो सम्पत्ति एकट्ठा गर्ने चाहिँ मान्छेहरूको आदत छ।
हो।
त्यो आदत नभएर एउटा घाँस काटेर घाँस बाँडौँ भन्ने त्यो भित्रबाट आउने सोच एक ईश्वरीय सोच हो। यसलाई मैले दिलबाट नमन गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै राम्रो कुरा गर्नुभयो। उहाँलाई हामीले पनि सम्झिन्छौँ। उहाँले नै यसरी वातावरण मिलाइदिनु भयो र हामी यो ठाउँमा आएका छौँ, तपाईँसँग प्रत्यक्ष कुराकानीमा जोडिएका छौँ र तपाईँसँग भेट्न पाएका छौँ।
हजुर हजुर,
हस्, धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो।
हस् त, धन्यवाद।